यहाँ कृषि विकास बैंक लिमिटेडले, एग्रिकल्चर डेभलपमेन्ट बैंक लिमिटेडले जनशक्ति व्यवस्थापन विभाग मुख्य कार्यालय काठमाडौँले खुल्ला तथा समावेशी प्रतियोगिता परीक्षाद्वारा पदपूर्ति गर्नको लागि दरखास्त आह्वान गरिएको छ। त्यस सम्बन्धी यहाँ सूचना रहेको छ। प्रकाशन मिति आज 2081 12 महिना 22 गते। यस बैङ्कको आर्थिक वर्ष 2081-82 वार्षिक रणनीति तथा बजेटमा स्वीकृत अस्थायी कर्मचारी दरबन्दीमा रिक्त रहेका तफसिलमा उल्लेखित पद र तहमा खुल्ला तथा समावेशी प्रतियोगिता पद गर्न लोकसेवा आयोगबाट प्राप्त सहमतिअनुसार तोकिएको योग्यता पुगेका नेपाली नागरिकहरूबाट 2081 12 महिना 22 गतेदेखि अनलाइन दरखास्त फारम आह्वान गरिएको छ। नेपाल सरकार वा नेपाल सरकार स्वामित्व रहेको संस्थामा कार्यरत उम्मेदवारहरूको हकमा निजहरूले यहाँ भनेको छ। अब तपाईँले यहाँ डिटेल भिडियो यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। यसको तपाईँको अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको पनि ट्युटोरियल आउँछ मेरो युट्युब च्यानलमा, फेसबुकमा, टिकटकमा, त्यहाँबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ गत सालको भिडियो पनि छ, तर गत सालको यसपालि अलिकति केही हैन फरक छ मेथडहरू, त्यही भएर यहाँ नयाँ भिडियो आउँछ फ्रेस। यो चाहिँ डिटेल भिडियो रहेको छ, तपाईँले यहाँ डिटेल भिडियो होइन के कति पढेको चाहिन्छ त्यो हुन्छ। अब विज्ञापन नम्बर यहाँ रहेको देख्न सक्नुहुन्छ। विज्ञापन नम्बर, पद, नाम, तह, स्तर, सेवा आवश्यक पद सङ्ख्या। जस्तै यहाँ तह रहेको छ 8औं तह अधिकृत, यो शाखा प्रमुख, विज्ञापन नम्बर यति। अनि सेवा प्रशासन कुल पद सङ्ख्या यसमा 1, अनि बाद बाँकी महिला 1, जम्मा यहाँ रहेको छ देख्न सक्नुहुन्छ, जम्मा 2वटा। त्यस्तै व्यवसाय अधिकृतमा यो छैठौँ तह अधिकृत प्रशासनमा यसमा बढी नै छ। कुल पद सङ्ख्या यहाँ 48, खुल्लातर्फ यहाँ 26, महिला 1, आज 6, मधेसी 5, दलित 2, अपाङ 1, पिछडिएको 1 रहेको छ। त्यस्तै एमआइएस व्यवस्थापन सूचना प्रणाली अधिकृत, यसमा जम्मा 3 कुल पद, खुल्लातर्फ 2 अनि मधेसीमा एउटा। त्यस्तै कानुन अधिकृत रहेको छ, यसमा 1 रहेको छ जम्मा। त्यस्तै कम्प्युटर अधिकृतमा यसमा पनि 1 रहेको छ र 1 यहाँ छ, 1 यसमा अपाङमा। त्यस्तै कर्जा अधिकृत रहेको छ, यहाँ देख्नुहुन्छ कर्जा अधिकृतमा पनि यहाँ जम्मा 5 रहेको छ, 3वटा यहाँ खुल्ला, यहाँ महिला 1 अनि मधेसीमा यहाँ रहेको छ 1 रहेको छ जम्मा। त्यस्तै अब लेखापालमा अलिक बढी नै खुलेको रहेछ देख्न सक्नुहुन्छ। यो मधेस प्रदेशको लागि चाहिँ लेखापालमा सहायक यहाँ 35 रहेको छ जम्मा, यो 35 यहाँ भनेको तपाईँ कुल पद सङ्ख्या 35 रहेको छ। त्यस्तै यहाँ तपाईँको यहाँ रहेको छ खुल्लातर्फ यहाँ 19, त्यसपछि महिलातर्फ 6, आदिवासीतर्फ 4 यहाँ, त्यस्तै मधेसीतर्फ 2, दलित 1, त्यसपछि अपाङ 1, पिछडिएको 1 रहेको छ। त्यस्तै यहाँ लेखापाल बागमती प्रदेशको लागि त्यही सेम पोस्टको लागि चौथो तहको लागि रहेको छ यहाँ जम्मा 15, खुल्ला 9, त्यस्तै महिला 2, यहाँ आदिवासी 2, मधेसी 1, अपाङ 1 रहेको छ। त्यस्तै लेखापाल 4मा यो लुम्बिनी प्रदेशलाई जम्मा यहाँ 9, यहाँ खुल्ला 5, यहाँ त्यस्तै महिला 1, आदिवासी 1, त्यसपछि 1 रहेको छ, मधेसी, दलित 1, जम्मा गरेर तपाईँको रहेको छ यहाँ 118 जम्मा पद। त्यस्तै महिलाको लागि 65 जम्मा अल नेपालभरि। त्यस्तै यहाँ 18 आदिवासी, 13 मधेसी, 12 तपाईँको यहाँ रहेको छ, 12 जुन यहाँ मधेसी रहेको छ। त्यस्तै यहाँ अपाङ के अरे दलित, अपाङ अनि पिछडिएको रहेछ जम्मा सबै टोटल मिलाएर। र अब यो डिटेल रहेको छ। त्यस्तै अब यहाँ तपाईँले सेवा किसिम हेर्न सक्नुहुन्छ, अस्थायी पर्मानेन्ट रहेको छ, देख्न सक्नुहुन्छ तपाईँले। त्यस्तो अब तलब भत्ता तथा सुविधा बैङ्कको प्रचलित नियमअनुसार रहेको छ। बैङ्कको सेवा शर्त यस विज्ञापनबाट नियुक्ति हुने कर्मचारी योगदानमा आधारित उपदान व्यवस्था तोकिए बमोजिम लागू हुनेछ। कामको किसिम र काम गर्नुपर्ने क्षेत्र परीक्षामा सफल भई नियुक्ति हुने उम्मेदवारहरूले प्रचलित कानुनको अधीनमा रही बैङ्कले तोके अनुसार कार्य गर्नुपर्नेछ। त्यस्तै अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ केही अनुभवहरू तपाईँलाई चाहिन्छ, कहाँ कहाँ काम गरेको पर्ने होइन यहाँ भनेको छ। र त्यस्तै अब यहाँ आवश्यक न्यूनतम योग्यता तपाईँको यहाँ शाखा प्रमुख अधिकृत होइन अधिकार स्तर 8औं तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट विश्वविद्यालय अर्थशास्त्र, कानुन व्यवस्था, सूचना प्रविधि विषयमा प्रथम श्रेणी भनेको फर्स्ट डिभिजनमा डिग्री गरेको स्नातकोत्तर तह उत्तीर्ण, नेपाल राष्ट्र ब्याङ्क कभरको इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थामा अधिक स्तर पदमा कम्तीमा 4 वर्ष काम गरेको हुनु पर्यो। त्यस्तै यहाँ अधिकृत स्तर प्रशासन सेवा पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट विश्वविद्यालय व्यापार वाणिज्य वा मानविक संकाय मूल विषय अर्थशास्त्र स्नातकोत्तर होइन, अर्थशास्त्र लिएर तपाईँले यहाँ स्नातकोत्तरमा पाइन्छ। त्यस्तै व्यवस्थापन सूचना प्रणाली अधिकृत स्तर प्रशासन सेवा पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापनसँग मूल विषय कम्प्युटर वा सूचना प्रणाली स्नातकोत्तर, यसमा पनि डिग्री। त्यस्तै कानुनको लागि रहेको छ यहाँ, यसमा पनि तपाईँको स्नातक तह उत्तीर्ण कानुन तहको यहाँ रहेको छ। त्यस्तै कम्प्युटर अधिकृतको लागि यहाँ देख्न सक्नुहुन्छ प्रशासनमा तपाईँको यहाँ सूचना प्रविधि विज्ञान इन्जिनियरिङ संकायमा मूल विषय कम्प्युटर साइन्सले स्नातक तह उत्तीर्ण भएकोले। त्यस्तै यहाँ रहेको छ अब कर्जा अधिकृतको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कृषि वन पशुपालन संकायमा स्नातकोत्तर डिग्री गरेको। त्यस्तै अब यहाँ लेखापाल चौथो तहको लागि रहेको छ। यहाँ मान्यता प्राप्त विश्वविद्यालय तथा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय, तपाईँले म्यानेजमेन्ट पढेको वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रवीणता प्रमाणपत्र वा +2 भनेको 12 क्लास सरह तपाईँले पढेको हुनु पर्यो र कम्प्युटर सम्बन्धी कम्तीमा 3 महिनाको आधारभूत तालिम हासिल गरेको व्यक्तिले भर्न पाइन्छ। 3 महिनाको तालिम छैन हुन्छ, छैन भने हुँदैन, तपाईँले त्यति पढेर मात्र हुन्छ, तपाईँले तालिम लिएको हुनु पर्यो। त्यस्तै पुनश्च उम्मेदवार मान्यता प्राप्त शैक्षिक संस्था वा निकाय प्राप्त गरेको शैक्षिक योग्यता CGP पद्धति रहेको भए प्रत्येक विषयमा तपाईँले एभ्री सब्जेक्टमा हैन तपाईँले मिनिमम D grade प्राप्त हुनुपर्छ, त्योभन्दा कम हुँदैन। विदेशी प्राप्त गरेको तपाईँले समक्षता प्रमाणपत्र बनाएर तपाईँले भर्नु पाउँछ। अब अनलाइन फारम कसरी भर्नु त्यसको यहाँ डिटेल भिडियो आउँछ, देख्न सक्नुहुन्छ। यहाँ यसपालिको यो युजर नेम चेन्ज होइन, युजर URL change छ। पहिला चाहिँ तपाईँको रिक्वायरमेन्ट थियो, अहिले भ्याकेन्सी भएछ। अब यो त अनलाइन फारम कसरी भर्नु छ त्यसको बारेमा म छुट्टै डिटेल भिडियो ल्याउँछु। अब तपाईँले यहाँ परीक्षा दस्तुर तपाईँले कति लाग्छ देख्न सक्नुहुन्छ। यहाँ छैठौँ र आठौँ तहको लागि होइन, छैठौँ र आठौँ तहको लागि 1000 र प्रत्येक समावेशी तर्फको लागि 500 रहेको छ। त्यस्तै चौथो तहको लागि तपाईँलाई यहाँ 800 र प्रत्येक समूहको लागि 400 बुझाउनु पर्ने हुन्छ। तपाईँले कुनै एक समावेश समूहको लागि मात्र आवेदन गरेर खुला तर्फ लागि तोकेको दस्तुर बुझाउनु पर्छ। रित नभएको कारण अस्वीकृत हुने आवेदन परीक्षामा होइन। परीक्षा दस्तुर बुझाउने प्रक्रिया तपाईँले अनलाइन मार्फत यहाँ तपाईँले कनेक्ट आइपिएसबाट तपाईँले होइन यहाँ के अरे तपाईँको जुन छ खल्तीबाट, ई सेवाबाट र तपाईँले जुन मोबाइल ब्याङ्किङ यो कृषि विकास ब्याङ्कको मोबाइल ब्याङ्किङबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। र समावेश तर्फको आधारमा तपाईँले यहाँ जुन जुन प्रमाणपत्र छ त्यो हेर्न सक्नुहुन्छ। यहाँ आदिवासी जुन रहेको छ तपाईँले आदिवासीको आदि प्रमाणपत्र हुनु पर्यो, त्यस्तै मधेसीको, त्यस्तै दलितको, अपाङ्गको, पिछडिएको यो। र अब उमेर हदबन्दी तपाईँले हेर्न सक्नुहुन्छ। चौथो तहको लागि 18 वर्ष 35 वर्ष, छैटौँको लागि 21 वर्ष 35 र महिला र अपाङ्ग तहकोमा यहाँ 40 वर्ष रहेको छ। त्यस्तै उम्मेदवार दरखास्त दिन अन्तिम मितिसम्म आठौँ तहको लागि 21 वर्ष पुरा 45 वर्ष ननाग्नु पर्ने। यस बैङ्कका कार्यरत अस्थायी कर्मचारी हकमा उमेर हदबन्दी लाग्ने छैन। यदि तपाईँ पहिला नै यसमा कार्यरत हुनुहुन्छ होइन भने तपाईँलाई उमेर हदबन्दी लाग्दैन। दरखास्त फारम भर्ने अवधि तपाईँको अन्तिम मिति रहेको छ 2081 12 महिना 22 गतेदेखि 2082 11 महिना 21 गते 21 दिनभित्रमा तपाईँले 11 गते वैशाख 11 गतेसम्म तपाईँले फारम बुझाउनु। डबल चार्ज रहेको छ, डबल होइन। यहाँ 2082 1 महिना 12 गतेदेखि अर्थात् 7 दिनको भित्र 18 गतेसम्म भनेको छ, वैशाख 18 गतेसम्म यही 2082 को। र त्यसपछि 2081 पछि प्राप्त भएको शैक्षिक योग्यता, समावेशको प्रमाणपत्र, परिषद दर्ता प्रमाणपत्र, अधिवक्ता प्रमाणपत्र, तालिम अनुभव, सेवा अवधि तथा उमेरको हद मान्य हुने छैन। उम्मेदवारले छनौट विधि अनलाइन आवेदन स्वीकृत भएका उम्मेदवार विवरण बैङ्कको वेबसाइटमा प्रकाशन गरिन्छ। पछि तपाईँको आवेदन स्वीकृत भएको त्यो पछि प्रकाशित गर्छ। र लिखित परीक्षा हुने मिति स्थान उपरोक्त लिखित परीक्षा लोकसेवा आयोगको सञ्चालन हुनेछ। लिखित परीक्षा संस्थान परीक्षा केन्द्र लोकसेवा आयोगबाट सूचना प्रकाशन गरे अनुसार हुनेछ। यो लोकसेवाले लिने परीक्षा रहेछ यसको। र परीक्षणकाल तपाईँ हेर्न सक्नुहुन्छ र पाठ्यक्रम तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसरी कसरी डाउनलोड गर्ने त्यसको पनि यहाँ लिङ्क रहेको छ, डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईँले यसको भिडियो पछि पाउनेछ, तपाईँले कसरी अनलाइन फारम भर्न सक्नुहुन्छ भनेर तपाईँले यसको भिडियो ट्युटोरियल पाउन सक्नुहुन्छ। यो चाहिँ डिटेल भिडियो रहेको छ। तपाईँले एकदम ह्युज मात्रामा यहाँ लगभग धेरै अलि ठुलै सङ्ख्यामा भन्नुपर्छ। यतिको कृषि विकास ब्याङ्कमा यतिको मात्रामा खोल्नु भनेको बढी नै खुलेको छ। र तपाईँले यसरी अनलाइन फारम पनि भर्न सक्नुहुन्छ र यो डिटेल भिडियो रहेको छ। I hope तपाईँलाई भिडियो मन पर्यो, भिडियोलाई लाइक गर्दा च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।